समीर भट्ट, समीर भट्ट, समीर भट्ट, विराज भट्ट र समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बाह्र गाउँको फेरि अर्को सिक्वेल बन्दैछ, यो सबैलाई थाहा छ। तर तयारी कस्तो भइरहेको छ, विराज भट्ट र समीर भट्टले के तयारी गरेका छन्?
यस।
विशेष गरी समीर भट्टको एउटा धमाकेदार भिडियो हामीले पाएका छौँ है, जुन भिडियो हेरिसकेपछि तपाईँहरूले पनि भन्नुहुन्छ ए भगवान यो त डेन्जर होइन महा डेन्जर हो भनेर। यस्तो बवाल भिडियो आएको छ, साँच्चै नै तपाईँहरू पनि तर्सिनु हुनेछ भिडियो देखेर। र बाह्र गाउँको नयाँ अपडेट के छ, बाह्र गाउँ 2 बन्दैछ, के के तयारी भइरहेको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस,
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, बाह्र गाउँको खुङ्खार तयारी भएको छ अरे होइन, विशेष गरी होइन समीर भट्टले डेन्जर तयारी गरेका छन् रे भन्ने सुनेको छ, कस्तो तयारी गरेका छन् ल भन्नुहोस्।
अब यस्तो छ कि सर, समीर भट्टको जब बाह्र गाउँ पार्ट 1 आयो नि, बाह्र गाउँ फिल्मले समीर भट्टलाई सफलताको चुराइमै पुर्यायो, उचाइ धेरै माथि चुरायो, टुप्पोमै पुर्यायो।
धेरै माथि पुर्यायो, टुप्पोमै पुर्याएको।
र बलिदान फिल्म आएपछि फ्लप भयो, बलिदान फ्लप भएपछि अब उनको त्यो उचाइ छ नि अलिकति घट्न पुग्यो कि। या सन्तोष सेनले फिल्म त बनाए तर अलिकति दमदार बनाउन सकेनन्, त्यो कारणले गर्दा चाहिँ दमदार फिल्म नभएपछि समीर भट्ट मात्रै भएर पनि चल्दो रहेछ त, नचल्दो रहेछ नि त, त्यो कुरा देखियो र फ्लप भयो फिल्म र समीर भट्टको क्रेज अलिकति घट्यो र मान्छेहरूले भन्न थाले ए लकले एउटा फिल्म चलेको हो, बाउले गर्दा चलेको हो एउटा फिल्म, समीर भट्टको त खासै के दम रहेछ र भन्ने टाइपको कुराहरू पनि गर्न थाले विरोधीहरूले विशेष गरी। तर यहाँनिर उनीहरूलाई थाहा छैन कि समीर भट्ट भनेको अलरेडी नेपालको लागि एउटा पर्फेक्ट हिरो हुन्। अब हेर्नुहोस् है, हिरा चिन्न सक्यो भने हिरा, नत्र भने किरा हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न।
हो सर,
हो, यसरी बुझ्नुपर्छ। समीर भट्ट भनेको एक्टिङ पनि बब्बाल गर्ने, डान्स पनि बब्बाल गर्ने, बडी पनि बब्बाल भएको, मार्सल आर्ट पुरा एक्सन गर्ने, हरेक किसिमको कामहरू गर्न सक्ने पर्फेक्ट हिरो हुन्। अब उनलाई सुहाउने खालको कन्टेन्ट त ल्याउनु पर्यो नि त।
हो।
उनी भनेको हलिउड लेभलको, साउथ इन्डियाका ठुल्ठुला स्टारहरू, टाइगर श्रफ, ऋतिक रोशन, बलिउडका स्टारहरू यस्तोसँग तुलना हुने हिरो हुन्। अब उनलाई सुहाउने खालको कन्टेन्ट बनाउनु पर्यो नि त नेपालका निर्देशकहरू, नेपालका फिल्म निर्माताहरूले। वास्तवमा भन्यो भने समीर भट्टलाई सुहाउने खालको कन्टेन्ट बनाउने यहाँ प्रोड्युसरहरूको, डाइरेक्टरहरूको कमी छ नेपालमा।
भनेपछि तपाईँले भनेअनुसार होइन सन्तोष सेनले समीर भट्टलाई सुहाउने खालको कन्टेन्ट बनाउन सकेनन्
समीर भट्टलाई सुहाउने खालको कन्टेन्ट चाहिँ बनाउन सकेनन् यार।
है।
समीर भट्ट भनेको यस्तो ह्यान्डसम छ नि यार, हेर्नुहोस् न बलिदानमा त पुरा के बनाइदिएको त्यस्तो लुते है, लुते न लुते बनाइदिएर यार होइन, अलिकति हुन्छ नि यार, चोखर बनाउनु पर्छ नि होइन।
हजुर,
बाह्र गाउँमा यार समीर भट्टको पर्फर्मेन्स त्यस्तो थियो यार अलिकति हुँदा पनि, तर बलिदानमा हेर्नुहोस् त के बनाइदिएको त्यस्तो है, मुखभरि कालो लगाइदिएर यार के हारेको त्यस्तो, फोहोरी नै बनाउनु पर्छ भन्ने छ।
हो त नि, हो त नि, त्यो फोहोरी नै हुनुपर्छ भने छैन होइन।
हो त्यस्तो चाहिँ अलिकति भएन क्या यार, अलि भएन, अलि सुहाएन यार। कन्टेन्ट त जहाँसम्म मलाई लाग्छ अब फ्युचर प्रोजेक्टहरू चाहिँ होइन, विशेष गरी चन्द्र पन्तहरू, त्यसपछि यता चाहिँ कृष्णा चौलागाईहरू, यस्ता यस्ता चाहिँ डाइरेक्टरहरूले बनाएर चाहिँ अलिक खतरा कन्टेन्ट लिएर आएर चाहिँ समीर भट्टलाई लिने हो भने फाड्छ फिल्मले, पुरै राको बाल्छ। किनभने समीर भट्ट भनेको नेपालमा ब्लकबस्टर, अल टाइम ब्लकबस्टर दिन सक्ने खालको कलाकार हुन्, तर उनको युटिलाइज राम्रोसँग गर्नु पर्यो नि त। हो त्यो मेरो कुरा। अब हेर्नुहोस् है, अब बलिदान फ्लप भएपछि समीर भट्ट कता गए, हराए, ए चोरो मुसो माघो भुत्लो केही पनि थाहा छैन बा समीर भट्टको बारेमा, कुन दुलोमा पसे भन्ने कुरा चलिरहेको थियो। तर समीर भट्ट भारतमा बसेर एक्टिङ अझै आफ्नो प्रखर बनाउने तयारी गर्दैछन्, सिकिरहेका छन् भनेर हामीले योभन्दा पहिलाको भिडियो पनि भनेका थियौँ। तर कसरी सिकिरहेका छन् त, केही क्लिप्सहरू छ भन्ने प्रश्नहरू थियो। यस क्लिप्स आएको छ, क्लिप्स त लगभग हिजोतिरै आएको थियो होइन, तर अब हिजो भिडियो बनाउन भ्याइएन, आज बनाउँदैछौँ हामीले। एकचोटि हेरौँ समीर भट्टको क्लिप्स कस्तो छ, एक्टिङ सिकिरहेको जुन देख्यो भने अहिले यहाँ विरोधी कोही छन् भने ठाउँको ठाउँ ढल्न सक्छन्।
ल देखाउनु सर कस्तो छ हेरिहालौँ है त।
ओके सर, ल हेर्नुहोस् है त कस्तो छ, ल हेर्नुहोस्
ऐसा पकड़ के दबोच के ना उसको, ऐसा मारता रहा,
है
है
ओए
मारता रहा ना मैं।
के हो
एक काम करना, आप साइको किलर हो, इन्वेस्टिगेशन पे आपको बिठाया गया है
ये आमा
हाँ।
और आप वो सारे कत्ल बता रहे हो जैसे आपने किया ना,
एक्टिङ सिकाएको
हाँ,
और उसमें कितना मजा आया आपको।
टाइगर फॉर्म में मेरे को मजा आता है ना साहब, मेरे को किक मिलता है फाड़ने में।
टाइगर, हाँ,
है
ऐसा पकड़ के ना मैं दबोचता हूँ ना उसको, ऐसा पकड़ के दबोच के ना उसको, ऐसा
जे
है
मारता रहा, मारता रहा ना मैं।
ये टाइगर अब आउटवर्ड फॉर्म में आ गया ना, इस टाइगर को अंदर लेके जाते हैं। सिर्फ ह्यूमन बिहेवियर में टाइगर दिखने दो।
जे के हो, के हो एनिमल बन्न लागेको
इमेजिन करना, भीगी बिल्ली हो बाहर से, अंदर टाइगर छुपा है, दो एनिमल आ गए, बाहर से भीगी बिल्ली दिखाओ हमें, दिखाओ, दिखाया, हाँ, अब वो टाइगर सरप्राइज में आने दो, सरप्राइज में वो टाइगर आने दो।
के हो? ए आमा
अंदर टाइगर है, वो ऐसे मोमेंट पे बाहर आएगा ना जो हम डर जाएंगे। बाहर से हमें भीगी बिल्ली दिखाओ आप। एक्सन।
मारा सर उसको, लेकिन अरे मजा है ना मेरे को।
क्यों मारा पर?
जी जी के हो?
अच्छा लगा मेरे को मार के उसको।
आमा। जी एक्टिङ हेर्नुहोस् न,
खींच कर दबोचते हो ना।
बस मुझे कांपना नहीं देखना है अभी टाइगर का, फेशियली कांपना मत दिखाओ, फेस को एकदम सटल रख दो।
जी आमा, के हो?
कभी आपने देखा?
नहीं नहीं, अभी भी कांप रहे हैं, स्टिफनेस नहीं चाहिए।
हाँ। कैसा फड़फड़ाता है वो, देखा है आपने? उसको देख के बहुत मजा आता है सर।
जी ये भन्नु भने त।
अरे बहुत मजा आता है।
जी
मेरे को पागल बोलते हैं ना लोग।
जी साइको, साइको किलर है।
वेरी गुड, आया समझ में? क्या करना है? वो टाइगर के बिहेवियर को अंदर लेके जाओ, तब जाके कुछ निकल के आता है। वेरी गुड, ठीक है। और जानबूझ के भीगी बिल्ली बनाकर फिर टाइगर का फॉर्म इंड्यूस किया तो उससे क्या हुआ, सरप्राइज एलिमेंट।
ए आमा है, के हो यस्तो यार एक्टिङ त, ये साइको किलरको एक्टिङ पुरा बिरालो जस्तो अरे पुरा अनुहार होइन, फेरि पछि टाइगर निकाल्ने अरे, पुरा जनावर होइन त, जनावर बनेका।
खतरा रहेछ यार। ओके। पुरा यस्तो के भिलेनलाई यहाँ राख्ने होइन, अनि धोबी धुलाई के यस्तो। ए आमा म त तर्सेँ यार, मुख चुट्टिएर कस्तो होला भिलेनको बुझ्नु त।
पुरै मुख त पाचाक पुचुक के हुन्छ नि त्यो पिठो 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 हाने जस्तै हान्ने के, पिठो मुछ्दाखेरि जस्तो हानिन्छ नि, यस्तो हनाइ हो क्या फेरि। ए आमा यार जनावर, समीर भट्ट त जनावर बनिदियो यार। समीर भट्ट टाइगर, बिरालो, स्याल, बाँदर जम्मै बनिदिन्छन्, जम्मै बनिदिन्छन् एक्टिङबाट। कसरी? एक्टिङबाट।
एक्टिङबाट।
भनेपछि उनको एक्टिङ कुन लेभलको छ, अझै त्यसलाई नेक्स्ट लेभल बनाउनको लागि कति काम गरिरहेका छन् यो देखिन्छ। अरू हिरोहरूले यसरी एक्टिङ प्र्याक्टिस गरिरहेको मैले अलिक कम देख्छु क्या सर।
कमै छन् नि।
प्रायः जसो चाहिँ फिल्म खेल्छन् यत्तिकै यत्तिकै गर्छन् होइन, तर एक्टिङको लागि वर्कआउट गरेको अलिकति कम देखिन्छ। हो, यो चाहिँ एकदमै यहाँबाट सिक्नुपर्ने कुरा के हो भने जति फिल्म आफू खेले पनि, जति सफल भए पनि एक्टिङ भनेको अझै सुध्रिँदै जाने, अझै त्यो लेभल अप हुँदै जाने कुरा हो। एक्टिङको कुनै पनि एउटा चाहिँ अन्तिम चरमबिन्दु भन्ने हुँदैन, त्यो भनेको अझै के हो, सिक्दै सुधार्दै जाने कुरा हो भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। र समीर भट्ट अब जब आउँछन् यस्तो टाइपको एक्टिङ लिएर बाह्र गाउँ पार्ट टूमा, त्यसपछि त यहाँ नेपाली चलचित्र त यसरी थर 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 थरथराउँछ, विरोधीहरूको भागाभाग हुन्छ, कट्टु समातेर भाग्नुपर्ने अवस्था आउँछ र फेरि समीर भट्टले नेपाली फिल्म इन्डस्ट्रीमा राज गर्छन् भन्ने कुरा हामीले प्रष्ट मात्रामा भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, बाह्र गाउँ भाग दुई, बाह्र गाउँ भाग दुई भन्नुहुन्छ, के छ त, कहिले सुटिङमा जान्छ यो फिल्म होइन? के बाह्र गाउँ भाग दुईमा अब अरू कलाकारहरू पनि राख्दा कस्तो होला? जस्तो अब विराज भट्ट र निखिल उप्रेती पनि एकदम सँगै आओस् भनेर दर्शकहरू चाहन्छन् होइन? विराज भट्ट, निखिल उप्रेती अनि समीर भट्ट, यो तिनवटा भयो भने फिल्मले कस्तो फाट्ला, अथवा महानायक राजेश हमाल भए कस्तो होला होइन? विशेष गरी यो बारेमा पनि सोच्नुपर्छ कि अथवा दीपकराज गिरी पनि त डेन्जर हुने त एक प्रकारले, उनलाई राख्दा कस्तो होला, तपाईँलाई के लाग्छ?
होइन, दीपकराज गिरीसँग त भिडन्त नै हुँदैछ दसैँको बेलातिर, किनभने उनको फिल्म आउँदैछ दसैँको बेलामा दीपकराज गिरीको, र समीर भट्ट र विराज भट्टको फिल्म बाह्र गाउँ पनि आउँदैछ। जसरी पहिलाको दसैँमा भएको थियो नि बाह्र गाउँ र छक्का पन्जा पाँचको भिडन्त, त्यस्तै गरी दीपकराज गिरीको नयाँ फिल्म र बाह्र गाउँ भाग दुईको भिडन्त हुनेवाला छ। भनेपछि अब दीपकराज गिरी यसमा हुँदैनन्, यो कुरा प्रष्ट हुनुहोस्। अब रह्यो अर्को कुरा निखिल उप्रेती र राजेश हमालको कुरा। मलाई जहाँसम्म लाग्छ विराज भट्टले यी कलाकारहरूलाई पनि राख्दैनन्, किनभने एउटै फिल्ममा धेरै एक्सन स्टार भएर पनि के गर्ने, दुईटा दुईटा एक्सन स्टार त अलरेडी छन् होइन, त्यो भएर उनीहरू पनि आउने सम्भावना कम छ। तर एउटा कुरा के भन्न सकिन्छ भने बाह्र गाउँ पार्ट टू चाहिँ बाह्र गाउँ पार्ट वान भन्दा पनि अझै ग्रान्ड लेभलमा बन्न सक्ने, अझै मास एक्सन, अझै थ्रिलिङ एक्सन हुन सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु। र दीपकराज गिरी र यता विराज भट्ट समीर भट्टको भिडन्त भयो भने फेरि बबालै बबालै मजा आउँछ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ सर। अनि अर्को छ सुटिङको कुरा गर्नुभयो। सुटिङ चाहिँ अब यो फिल्म चाहिँ यो राम नाम सत्यको सुटिङ सकिएपछि यो फिल्मको सुटिङ हुन्छ र 2083 सालको दसैँमा चाहिँ यो चलचित्र आउँछ। यसमा चाहिँ तपाईँ ढुक्क हुँदा हुन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी समीर भट्टको एक्टिङ, दबोच के न ऐसा दबोच के मैं मारूंगा भन्ने जुन टाइपको डायलग छ त्यो कस्तो लाग्यो तपाईँलाई? उनको फेसियल एक्सप्रेसन कस्तो लाग्यो? उनको त्यो पर्फर्मेन्स कस्तो लाग्यो? कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब बाह्र गाउँ पार्ट टूले नेपाली चलचित्र कतिको फाड्ला त्यस विषय पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.